सम्पूर्णमा नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानल। आज पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। सपनाले भविष्यमा हुने घटनाहरूको संकेत दिन्छ भन्ने विश्वास गरिन्छ। हिन्दू धर्म ज्योतिष अनुसार विभिन्न वस्तु, जनावर, स्थान वा गतिविधिहरू सपनामा देख्दा शुभ वा अशुभ फलको संकेत गर्ने गर्दछ। यहाँहरूलाई आज म 100 भन्दा बढी सपनाहरू र तिनीहरूको फलको बारेमा भन्न गइरहेको छु। त्यसैले यो भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट र आफूलाई मनमा लागेका कुराहरू लेखिदिनु हुन अनुरोध गर्दछु। सुरु गरौँ जनावर सम्बन्धी सपनाहरूबाट। जनावर सम्बन्धी सपनामा सर्प देख्नु भनेको के हो? सर्प देख्नु शत्रुबाट बाँच्नुपर्छ, शत्रुलाई जितिन्छ भन्ने हो। सेतो सर्प देख्नु शुभ समाचार प्राप्ति। कालो सर्प देख्नु चिन्ता वा मानसिक तनाव। हात्ती देख्नु धन वृद्धि। सिंह देख्नु ठुलो सफलता वा सम्मान। गाई देख्नु धार्मिक लाभ। कुकुर देख्नु मित्रको साथ प्राप्ति। बिरालो देख्नु छलकपट वा धोका। मृग देख्नु शान्ति र सौभाग्य। घोडा देख्नु यात्रा वा उन्नतिको संकेत हुन सक्छ। त्यसैगरी मान्छे सम्बन्धी सपनाहरूमा मरेको मान्छे देख्नु अनिष्टको संकेत हुन सक्छ। आफ्नै मृत्यु देख्नु आयु वृद्धिको संकेत हुन सक्छ। बच्चा खेलिरहेको देख्नु खुसी र शुभ संकेत हुन सक्छ। महिलाले सुत्केरी भएको देख्नु पारिवारिक सुख प्राप्तिको संकेत हुन सक्छ। राजासँग भेट भएको देख्नु सम्मान र पद प्राप्तिको संकेत हुन सक्छ। आफू नग्न भएको देख्नु लाज वा बेइज्जतीको संकेत हुन सक्छ। आफैलाई हाँस्दै गरेको देख्नु अशुभ संकेत मानिन्छ। आफूलाई रोएको देख्नु दुःख हट्ने संकेतका रूपमा मान्ने गरिन्छ। त्यसैगरी अब लागौँ वस्तु वा वातावरण सम्बन्धी सपना। आगो देख्नु सफलता र उन्नतिको संकेत मानिन्छ। पानी देख्नु शान्ति र शुद्धताको संकेत मानिन्छ। बाढी आएको देख्नु मानसिक तनावको संकेत मानिन्छ। सुन देख्नु धनलाभ मानिन्छ। पैसा देख्नु आर्थिक समस्या समाधानको रूपमा मानिन्छ। हतियार देख्नु विवाद वा झगडाको रूपमा मानिन्छ। ऐना देख्नु आत्मनिरीक्षण वा धोकाको रूपमा लिइन्छ। रगत देख्नु सङ्कट वा रोगको सङ्केतका रूपमा लिन सकिन्छ। त्यसैगरी अब लागौँ फलफुल र खानेकुराहरू सम्बन्धी सपना। नरिवल देख्नु शुभ फल प्राप्ति मानिन्छ। आँपको बोट देख्नु उन्नतिको संकेत मानिन्छ। स्याउ खानु स्वास्थ्यमा राम्रो हुने संकेत मानिन्छ। केरा खानु सौभाग्य वृद्धिको संकेत मानिन्छ। सपनामा अनार देख्नु समृद्धि र सौभाग्य मानिन्छ। सपनामा दुध देख्नु पवित्र र शुद्ध शुभ संकेत देखिन्छ। त्यसैगरी अब सुरु गरौँ प्रकृति सम्बन्धी सपनाहरू। तपाईले सपनामा चन्द्रमा देख्नु शान्ति र उन्नतिको संकेत मानिन्छ। सपनामा घाम उदाउँदै गरेको देख्नु भनेको नयाँ सुरुवातको संकेत हुन सक्छ। सपनामा बादल देखिनु भनेको चिन्ता र अन्यलको संकेत हुन सक्छ। सपनामा तपाईले इन्द्रेणी देख्नु भनेको खुसीको संकेत हुन सक्छ। सपनामा पहाड चढ्नु भनेको सफलता प्राप्तिको संकेत हुन सक्छ। यदि तपाईले सपनामा रुख काट्दै गरेको देख्नुहुन्छ भने सङ्कट आउन सक्छ भन्ने संकेत हुन सक्छ। सपनामा सेतो कपडा लगाएको देख्नुभयो भने मानसिक शान्तिको संकेत हुन सक्छ। सपनामा कालो कपडा देखिनु अशुभ घटनाको संकेत हुन सक्छ। त्यसैगरी अर्को छ उडान, यात्रा र दुर्घटना सम्बन्धी सपना। सपनामा आफू उड्दै गरेको देख्नु भनेको ठुलो सफलता वा परिवर्तनको संकेत हुन सक्छ। सपनामा प्लेन दुर्घटना देख्नु भनेको लक्ष्यमा बाधाको संकेत हुन सक्छ।
सपनामा गाडी चलाउँदै गरेको देख्नु जीवनमा सही दिशामा छु, सही दिशामा हुनुहुन्छ भन्ने सङ्केत हुन सक्छ। सपनामा रेल यात्रा गरेको देख्नु नयाँ अवसरहरूको सङ्केत हुन सक्छ। सपनामा लडिरहेको देख्नु असफलताको सङ्केत हुन सक्छ। सपना हाम्रो जीवनसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्धित हुन्छ। केही सपनाहरूले शुभ सङ्केत दिन्छन् भने केही अशुभ सङ्केत दिन्छन्। सपना वास्तविकतामा कति प्रभावित पार्छ भन्ने व्यक्तिको विश्वासमा निर्भर गर्छ, तर शास्त्र अनुसार ती भविष्यको घटनाहरूको सङ्केत हुन सक्छ भनिन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। यदि तपाईले पनि सपनामा देखेका कुराहरू छन् भने तपाईले कमेन्ट बक्समा लेख्नुहोला। हामीले त्यसबारेमा फेरि अर्को भिडियो लिएर आउनेछौँ भन्दै आजको लागि बिदा हुन चाहन्छु।